हो भने जनता डोजर आतंक, डोजर आतंक।
अव्यवस्थित बसोबासीको सुरक्षित साथ बासको चाहिने व्यवस्था हुन्छ भन्ने आशा लिएका थियौँ, तर त्यो अहिले हुन सकिरहेको देखिएन। 2018 सालको वन ऐन, 2049 सालको वन ऐन र 2076 सालको वन ऐनले एक आपसमा बाझिएका कारण भूमि सुकुम्बासीको समस्या समाधान हुन्छ हुन्छ भन्दै अहिलेसम्म चाहिने यो 60 वर्षसम्मको अवधिसम्म पनि यो चाहिने नहुने अवस्था देखियो र अहिलेको अध्यादेश मार्फत ल्याइएको कानुनले पनि सुकुम्बासी र अव्यवस्थितको बसोबास चाहिने संरक्षण हुन्छ र यिनीहरूलाई वासस्थान दिन्छ भन्ने चाहिने हामीलाई लागेन।
सरकारको हो भने जनता डोजर आतंक, डोजर आतंक, डोजर आतंक। सुकुम्बासी बस्तीमाथिको दादागिरी, सुकुम्बासी बस्तीमाथिको दादागिरी, सुकुम्बासी बस्तीमाथिको दादागिरी, माथिको दादागिरी, सुकुम्बासी बस्तीमाथिको दादागिरी। भूमि आयोग, भूमि आयोग, भूमि आयोग, भूमि आयोग गठन गर, भूमि आयोग गठन गर, भूमि आयोग गठन गर।
अव्यवस्थित बसोबासी सुकुम्बासी नेपालीको बास नभएर घाँस भए पनि बास भए पनि हाम्रो समक्ष नेपाली जनताको तर्फबाट हामीले ज्ञापन पत्र गर्नेछु। धन्यवाद। नेपाली जनता डर त्रासको अवस्थामा छन् भने महँगी वृद्धिले एक तर त्यो लगतमा हाम्रो चाहिने खासै पूर्ववर्ती आयोगले गठन गरेर जुन नापजाँच भएर कित्ताकाट भइसकेपछि मूल्य निर्धारणसम्म भएर दिने अवस्थाको चाहिने अहिले सुकुम्बासी समस्या समाधान आयोग विघटन भएको कारणले अब नयाँ सिर्जनाबाट जाँदा 1000 दिनमा चाहिने समावेश गर्ने के अरे कार्यान्वयन सुकुम्बासीलाई व्यवस्थापन गर्छौँ भनेर जुन नीति प्रधानमन्त्रीज्यूको उसमा यो सुशासनको कार्यतालिकामा आएको देख्दा त्यो भनेको 3 वर्षको अवधि हो। त्यो 3 वर्षको अवधिसँग छानबिन गरेर ठिक्क परेका चाहिने उसमा हुनुपर्नेमा हामीलाई आशा थियो नयाँ गठित सरकारले पुरानो विघटित आयोगले सिर्जना गरेको कामबाट जहाँबाट रोकिएको थियो त्यसैबाट चाहिने सुरु हुन्छ र यहाँका चाहिने अव्यवस्थित बसोबासी सुकुम्बासीहरू सम्पूर्ण जग्गाको मालिक हुन्छन् भन्ने हामीले सोचेका थियौँ। त्यो हुन सक्ने अवस्था चाहिँ रहेको छैन, जसलाई आयोग विघटन गरेर कार्यदल र समितिबाट चाहिने सञ्चालन गर्ने चाहिने अहिलेको ऐनमा व्यवस्था गरेको हुँदा हामीलाई भरपर्दो चाहिने त्यो लागेको छैन। कि कागजमा कुजाएर आज एउटा कर्मचारी जाँदैन, अब त्यहाँ आयोगमा बस्ने भनेको वन कार्यालयको प्रतिनिधि, नाफी कार्यालयको प्रतिनिधि, मालपोत कार्यालयको प्रतिनिधि र जिल्ला समन्वयको प्रतिनिधि र प्रजिअज्यूको प्रतिनिधि 5जना चाहिने सदस्य सरकारी संयन्त्रबाट बसिन्छ र वन ऐन र भूमि ऐन चाहिने बाझिएपछि एउटा कार्यालयले अर्को कार्यालयको चिठीमा सही गर्दैन, फेरि चाहिने यो समस्या उही दोहोरिन्छ, 18 सालदेखिकै दोहोरिन्छ। त्यस्तो हुँदा हामीलाई विश्वास लागेको छैन र हामीले केही गर्नुपर्छ र हाम्रो लागि हामी 60 वर्षसम्म बसोबास गरेका मान्छे छौँ यहाँ। अहिले यो तिलोत्तमामा, अब अन्यत्र जिल्लामा पनि त्यही होला, तर हामी यो तिलोत्तमा नगरपालिकाको मात्रै कुरा गर्न चाहन्छौँ। हामी यो नगरपालिकामा 8476 जनाको चाहिने लगत सङ्कलन भएको छ र 2000 जति करिब चाहिने उनीहरूको हुनै बाँकी छ। त्यस्तो अवस्थामा राज्यतर्फबाट यसरी अनाहकमा डोजर आतङ्क मचाएर हामी रातभरि सुत्न पाएका छैनौँ। केही अव्यवस्थित बसोबासीको कुनै ठाउँमा जग्गा जमिन होला, कसैको चाहिने पहाडको टुप्पामा होला, कसैको चाहिँ खोला किनारमा होला। अहिले खोला र डिलको नाममा यो चाहिने जुन आतङ्क मचाइएको छ, मापदण्ड कति हो त पालिकाहरूको? त्यो खोला डिलमा बस्न पाउने कति, नपाउने कति, त्यो चाहिँ निर्तोल पनि भएको छैन। यो प्रतिनिधि पञ्चायतकालदेखि थियो। यो सुकुम्बासी समस्याको प्रतिनिधिहरू त पञ्चायतकालमा पनि थिए। यो बहुदल 48 पछि पनि प्रतिनिधि आए, 62 63 पनि प्रतिनिधि आए, 72 संविधान बनेपछि पनि प्रतिनिधि आए। प्रतिनिधिबाट हामीले के आशा गऱ्यौँ त? आजसम्म हामी दलका चाहिने दलले हामीले दलका यिनै सुकुम्बासीका दैलामा गएर हामीले भोट माग्यौँ। तपाईँहरूलाई 1-6 महिनामा हामीले पूर्जा दिन्छौँ भनेर हामीले नै माग्यौँ, तर त्यो भोटको आज चाहिने कदर नभएको अवस्था छ। अस्तिको यो नयाँ चुनाव, यो 82कै चुनावमा पनि अहिले हामीले चाहिने जहाँ जहाँ गएर माग्यौँ, यिनै सुकुम्बासी थिए, यिनैले चाहिने भोट हालेर जिताएका हुन्। आज यिनैका घरमा चाहिने, यिनैका घरमा डोजर लाएर सुत्ने खाने, सुत्ने ठाउँ छैन, बस्ने ठाउँ छैन, स्वास्थ्यको ठाउँ छैन, शिक्षा क्षेत्र ध्वस्त भएको छ, धार्मिक संस्थाहरू ध्वस्त भएका छन्। के यही हो त नयाँ सरकारले परिवर्तन ल्याउन खोजेको? तर त्यसमा हामी चाहिने सरकारले न्यूनतम आधारभूत आवश्यकता यी जनताको चाहिँ परिपूर्ति गरोस् भन्ने हाम्रो कामना छ। प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीको कार्यालय सिंहदरबार काठमाडौँ मार्फत श्रीमान नगर प्रमुखज्यू, तिलोत्तमा नगरपालिकाको कार्यालय कुञ्जलापुर रूपन्देही लुम्बिनी प्रदेश। विषय ज्ञापन पत्र सम्बन्धमा महोदय, तिलोत्तमा नगरपालिका अन्तर्गत गठित अव्यवस्थित बसोबासी भूमिहीन सुकुम्बासी सङ्घर्ष समिति तिलोत्तमा नगरपालिका रूपन्देहीको मिति 83/1/24 को निर्णय बमोजिम तिलोत्तमा नगरपालिका वार्ड नम्बर 1 देखि 17 का 50-60 वर्षदेखि स्थायी रूपमा बसोबास गर्दै आएको अव्यवस्थित बसोबासी भूमिहीन सुकुम्बासीलाई पटक पटक आयोग गठन हुने तर सुकुम्बासी समस्या समाधान नगर्दै विघटन हुने गरेको तितो सत्य जग जाहेर नै छ। यस क्षेत्रमा बसोबासीहरूले सरकारको नीति कानुन अनुसार लाग्ने बाल बिटौरी कर, बिजुली पानी कर निरन्तर स्थानीय सरकारलाई बुझाई बसोबास गरेको अवस्था छ। 81मा गठित नेपाल सरकार भूमि आयोगबाट सीमा सर्वे नाप नक्सा बसोबासी निस्सा कित्ता काट भई 35 दिने सूचना स्थानीय वडाबाट सूचना प्रवाह समेत प्राप्त भइसकेको अव्यवस्थित बसोबासी भूमिहीन सुकुम्बासीको सङ्ख्या 8476को लगत सङ्कलन सिफारिस भई स्थानीय भूमि आयोगमा दर्ता सूचीकृत भई जग्गाधनी प्रमाणपत्र दिने प्रक्रियामा रहेको अवस्था छ। नेपालभरका अव्यवस्थित बसोबासी भूमिहीन सुकुम्बासीको छानबिन नै नगरी 81 गृह मन्त्रालयको चरम 551 82 12 20 को पत्र अनुसार 77 जिल्लामा रहेको अतिक्रमित सरकारी तथा सार्वजनिक जग्गामा अतिक्रमण हटाउने बेहोराको पत्रचार भएपछि यस जिल्लाका केही स्थानीय पालिकाहरूबाट 15 दिने सूचना प्रवाह भएको कारण यहाँका अव्यवस्थित बसोबासी भूमिहीन सुकुम्बासी बसोबासीहरू गम्भीर त्रास उन्मुख अवस्थामा रहेका छौँ।
वासी हो र अहिले मुलुकमा जुन किसिमको एक खालको डर त्रास भएको छ, त्यसमा चाहिँ तपाईँहरू पनि असाध्यै चिन्तित हुनुहुन्छ र हामी पनि चिन्तित छौँ कि हाम्रो नगरवासीलाई कसरी चाहिँ हामीले उहाँहरूको अधिकार दिलाउन सक्छौँ भन्ने विषयमा हामी स्वयं जनप्रतिनिधिहरू पनि चिन्तित छौँ। र यो सवाल यो अव्यवस्थित र सुकुम्बासी भूमिहीनहरूलाई हाम्रो नगरपालिकामा लगभग 8000 भन्दा बढी चाहिँ हुनुहुन्छ र उहाँहरूको नियमअनुसार कानुन अनुसार उहाँहरूको जग्गा नाप जाँच भइसकेको छ, कित्ता काट पनि भइसकेको छ र हाम्रो नगरपालिकामा सबै कुराहरू चाहिँ व्यवस्थित रूपमा चाहिँ छ। र अब हाम्रो सूचना मात्रै राजस्व तिर्नको लागि सूचना मात्रै जारी गर्नको लागि हाम्रो सूचना पनि तयार रहेको मैले जानकारी गराउन चाहन्छु। तर विविध कारणले त्यो सूचना रोकिन गएको छ। अरू हामी कहाँ केही समस्या चाहिँ छैन। तर तत्कालै अब फेरि अर्को निर्णय आउने बित्तिकै यो आयोग सुकुम्बासी आयोग खारेज भएको अवस्था छ। फेरि आयोग बनिसकेपछि त्यो आह्वान गर्ने भए तुरुन्तै हाम्रो चाहिँ सूचना जारी गर्ने चरणमा चाहिँ हामी छौँ। त्यसले गर्दा अहिले देखिराख्नु भएको छ देशभरि एक खालको अव्यवस्थित बसोबासीहरूलाई सुकुम्बासीहरूलाई एक खालको असाध्यै यो डोजर आतङ्कले आक्रान्त बनाएको छ। फेरि पनि हामी तिलोत्तमा नगरवासीले अहिलेसम्म हामीलाई पत्र पनि आएको छ। तपाईहरूले पनि यो तुरुन्तै यो सुकुम्बासीहरूको विषयमा, त्यसपछि सार्वजनिक जग्गाहरूको विषयमा चाहिँ केही न केही निर्णय गर्न पर्यो, हामीलाई डेटाहरू दिन पर्यो भन्ने खालको त पत्रहरू आइराखेको छ, तपाईहरूलाई पनि जानकारी छ। फेरि पनि नगरपालिकाले हामीले आधिकारिक रूपमा अहिलेसम्म यो विषयमा कुनै पनि आधिकारिक निर्णय चाहिँ हामीले गरेका छैनौँ। हाम्रै नागरिक हो, हाम्रै जनता हो, नियम सम्मत जुन प्रक्रिया अगाडि बढेको छ उहाँहरूले पूर्जा पाउनुपर्छ, लाल पूर्जा पाउनुपर्छ भन्ने विषयमा चाहिँ तिलोत्तमा नगरपालिका हामी असाध्यै प्रतिबद्ध छौँ।
त्यो घर मात्रै होइन, त्यो घरका जुन चारवटा पर्खाल भित्ताहरू छन् त्यो घर होइन, त्यो घर यहाँहरूको पहिचान हो
सुन्नु न, यता सुन्नु है।
र यसको साथसाथै त्यो घर यहाँहरूको सुरक्षा हो। त्यो घर छोराछोरीप्रतिको, छोराछोरीहरूको भविष्यको प्रतीक पनि हो। त्यसले गर्दा यहाँहरूले जुन किसिमको त्यो घरहरू बचाउनका लागि जुन सङ्घर्ष गर्नुभएको छ, धैर्यता गर्नुभएको छ, आशा मार्नुभएको छैन, त्यसप्रति म वास्तवमा नतमस्तक छु। र विशेष गरेर म नगर प्रमुखको हिसाबले यहाँलाई स्पष्ट पार्न चाहन्छु, यो अव्यवस्थित बसोबासी र सुकुम्बासीहरूको समस्याबाट म पछि हट्ने छैन भन्ने कुराको म यहाँलाई विश्वास दिलाउन चाहन्छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र विशेष गरेर यहाँले जुन किसिमको माग राख्नुभएको छ त्यो मागप्रति तिलोत्तमा नगरपालिकाको एकबद्धता छ र यो अहिले तिलोत्तमा नगरपालिकाले यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरामा साह्रै चाहिने चिन्तित पनि छ। र यो कानुनी कुरा मात्रै होइन, यो मानवताको सवाल पनि जोडिएको छ यसमा। त्यसले गर्दा हामीले हाम्रो नगरपालिकामा जुन किसिमका अव्यवस्थित बसोबासीहरू र सुकुम्बासी बसोबासीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई सम्बोधन गर्ने कुरामा, नापजोख गरिसकेपछि उहाँलाई लाल पूर्जा दिने कुरामा हामीले रासो घटाउन सकिन्छ कि भनेर रासो घटाउनुपर्छ भन्ने मान्यताबाट पनि हामी लागिरहेको थियौँ। तथापि जुन किसिमको अहिलेको सरकारले आतङ्क मचाएको छ त्यसमा हाम्रो एकबद्धता रहने छैन र तिलोत्तमा नगरपालिकाले यहाँहरूको जुन समस्या छ त्यो समाधान गर्नका लागि तपाईँहरूसँग साथमा रहनेछ भन्ने विश्वास दिलाउन चाहन्छु।